थुप्रो हिँड्थेँ, अत्यन्तै सुन्दर ठाउँ दमक। यहाँ यो ठाउँ राम्रो हुनुका कारण, सुन्दर हुनुका कारण चाहिँ तपाईँहरू जस्ता सुन्दर मनका धनीहरू बस्नुहुन्छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो सुन्दर मनका धनी रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो सहर दमक अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर मनका धनी मानिसहरूले गर्नुभएको सम्मान जुन छ, हाम्रो टिमलाई नै गर्नुभएको सम्मान जुन छ, त्यसलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल दमकमा यति बेला श्रमपिता हर्क साम्पाङ चाहिँ आफ्नो दुई शब्द राख्दै हुनुहुन्छ।
हार्दिक हार्दिक धन्यवाद। र यहाँहरू सबैजनालाई सेवा ढोक छ, श्रमको अभिवादन, जय श्रमदान पनि भन्न चाहन्छु। सबैले भनौँ त जय श्रमदान। हो, त्यत्तिको बोल्नुपर्छ, त्यत्तिको बोल्नुपर्छ। आधुनिकता, आधुनिकता, आधुनिकता भन्दै हामीले हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई बिर्सिरहेको बेलामा हामीले सुख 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 भन्दै सुखको खोजीमा यो देशको माटोलाई बिर्सिरहेको बेलामा हामी एउटा गीत गाएर यो माटोलाई सम्झाउँ त। हो, म चाहिँ गीतबाट सुरु गर्छु मेरो कुरा। म एक्लै गाउँदिनँ, फेरि तपाईँहरूले पनि गाउनुपर्छ। मलाई थाहा छ दमक भनेको कलाकारहरूको सहर हो। त्यसो भएको कारणले गर्दाखेरि मेरो भन्दा राम्रा राम्रा स्वरका धनी मानिसहरू यहाँ हुनुहुन्छ। सबैजनाले नलजाइकन देशलाई सम्झेर, देशको माटोलाई सम्झेर, है, देशको चाहिँ नि हाम्रो एकतालाई सम्झेर, म जसो भन्छु त्यसै भन्नु होला, म जस्तो गाउँछु त्यस्तै गाउनु होला। मैले गाइसकेपछि सुनेर गाउनु होला, फेरि नत्र के गाउने थाहा हुँदैन। कहिले रिलिज नभएको गीत होइन, मैले एउटा कोठामा विभिन्न तपाईँको चाहिँ नि भन्दै गुनगुनाउने गर्ने गीतहरू मध्येको एउटा गीत।
ल हर्क साम्पाङ यति बेला दमकमा गीत गाउँदै हुनुहुन्छ। ल।
मेरो देशको माटोले, मेरो देशको माटोले, सबैले गाउनु होला, सबैले गाउनु होला। मेरो देशको माटोले, मेरो